नमस्ते सम्पूर्ण श्रोतागणहरूमा। आज मैले वाचन गर्ने उपन्यासको शीर्षक रहेको छ डेटिङ्ग पार्कको म लभ चेयर। यो उपन्यासको रचयिता म आफै रहेको छु र यसको केही अंशहरू म तपाईहरूलाई आज सुनाउन चाहन्छु। अंशहरू सुनिसकेपछि तपाईहरूलाई के कस्तो लाग्छ आफ्ना क्रिया एवं प्रतिक्रिया मार्फत तपाईहरूले कमेन्ट सेक्सनमा मेरो हौसला अभिवृद्धि गरिदिनु हुनको लागि पनि हार्दिक अनुरोध गर्दछु र यसका बाँकी अंशहरू सुन्नको लागि यस च्यानललाई सब्सक्राइब, लाइक र साथीहरूमा सेयर पनि गरिदिनुहुन्छ भन्ने पनि मलाई लागेको छ। अबको पालो उपन्यासको केही अंश। श्रोताहरू, धेरै लेखकहरूले प्रेमको बारेमा लेख्नुभयो, प्रेमिकाको बारेमा लेख्नुभयो, धेरै कविहरूले मायाको बारेमा लेख्नुभयो, अनगिन्ती गजलकारले माया प्रेममा लाखौँ महफिलहरू जमाउनुभयो। मेरो भागमा आज डेटिङ्ग पार्कको म लभर्स चेयर परेको छ। आज म लेखक बोल्दै छैन, म लभर्स चेयर नै बोल्दैछु। आजको मितिसम्म मैमाथि बसेर धेरै जोर कुसुमहरूले जीवनसाथी प्राप्त गरे। म पार्कको कुनामा छु, तर मेरै सहयोगको कारण आज कैयन जोडीहरू विश्वमा छाएका छन्। हो, म त्यही डेटिङ्ग पार्कको लभर्स चेयर हो, जसलाई यो दुनियाँमा प्रेम टिकाउन र प्रेम भत्काउन मान्छेहरूले भनौँ त जोडीहरूले गरेको सबै तिगडमहरू थाहा छ। घरमा झुटो बोलेर भेट्न समय मिलाएको त के कुरा, यो त एउटा सामान्य दृष्टान्त मात्रै हो। म लभर्स चेयर बलियो त छु, अझै कति जोडी जोड्ने छु थाहा छैन, तर लाचार छु। म सबै जोडीहरूको साक्षी छु, तर कुनै पनि अपराधमा मलाई प्रमाणको रूपमा कोही पेश गर्दैन। म मौन छु, त्यसैले त सबै जोरकुसुम मैमाथि बस्छन् र जीवनमा सम्भव असम्भव सबै बाचाहरू सुनाउँछन्। कोही जोडीहरू सहरका नामोट होटलका पकवानहरू खाएर मेरै शरीरहरूमा बसेर वायु प्रदूषण गर्छन्, रवाफिलो जिब्रो फट्कार्छन्। कति संयमित भएर बस्छन् भने कति अश्लीलताको पराकाष्ठमै पुग्दछन्। जोडीहरू आएर बसेर मलाई छोडी जाने बेलामा म लभर्स चेयरलाई थाहा भइसकेको हुन्छ कुन जोडी टिकाउ वा बिकाउ हो भनेर। म माथि बसेर खाएका प्रेमिल फिल्मी कसमहरू मेरा कानहरूमा ठोकिँदै मलाई लाग्छ केटोले आज पटाउने भयो, केटी आज पटिने भयो। तमाम मधोसी महसुस तरङ्गित भएर बग्दै गर्दा म सोच्न बाध्य हुन्छु के जीवन सबै जोरकुसुमले खाएको कसम जस्तै सरल र सहज छ होला त? नमस्कार श्रोताहरू, बाँकी अंश अर्को भिडियोमा प्रतीक्षा गर्नुहोला। त्यतिन्जेल यो मेरो भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनुहोला। धन्यवाद।